सञ्चालिकाज्यू, आजको यस 60औँ बाल दिवस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, यस कार्यक्रमको शोभा बढाउन पाल्नुहुने अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डलज्यू, समयपालकज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय गुरुवर्ग, मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूका साथै यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न मद्दत गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म श्री सारदा संस्कृत माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा रेजिना खत्रीको तर्फबाट स्वीकार गर्नुहोस् दीर्घकालीन अभिवादन। आज यस बाल दिवसको सुनौलो अवसरमा रामेछाप नगरपालिकाद्वारा आयोजित वक्तृत्व कलाको शीर्षक प्राविधिक शिक्षा आजको आवश्यकता रहेको छ। आज यस शीर्षकमा आफ्ना तर्कहरू प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा हर्षोल्लासका साथ आयोजक टिमप्रति आभार प्रकट गर्न चाहन्छु। साथै अब म आफ्ना तर्कहरू अगाडि बढाउनका निम्ति सभाध्यक्षको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम म प्राविधिक शिक्षालाई परिचित गराउन चाहन्छु। वास्तवमा मानव जीवनमा आवश्यक पर्ने भौतिक सुविधाहरू परिपूर्ति गर्न विज्ञान र प्रविधि मार्फत उत्पादन र उत्पादकत्वमा वृद्धि गरेर सामाजिक आवश्यकताहरूलाई पूर्ण गर्ने आधारशिला नै प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षाले हाम्रो वर्तमान शिक्षालाई अत्यन्तै व्यवहारिक बनाउन मद्दत गरेको छ, जसले गर्दा आजकलका कुनै पनि व्यक्तिमा लुकेर रहेको अन्तर्निहित क्षमताहरूलाई सजिलै बाहिर प्रस्फुटन गराउन सकिन्छ। आदरणीय महानुभावहरू, हामी सबैलाई अवगत नै छ, वर्तमान समयको शैक्षिक क्षेत्रको माग भनेको विज्ञान र प्रविधियुक्त शिक्षा हो, जसले बालबालिकालाई सिपमूलक शिक्षा प्रदान गर्न मद्दत गर्दछ। बदलिँदो समयसँगै यस्ता यस्ता प्रविधिहरूको विकास भएका छन्, जुन प्रविधिले वर्तमान समयको शिक्षालाई अत्यन्तै सान्दर्भिक र सिपमूलक बनाउन मद्दत गरेको छ। प्राविधिक शिक्षा अत्यन्तै सिपमूलक शिक्षा हो। प्राविधिक शिक्षा अत्यन्तै सहज र नयाँ नयाँ आविष्कारको बाटोमा डोर्याउने शिक्षा हो। यही हो वर्तमान समयको शैक्षिक प्रणालीको अपरिहार्य आवश्यकता प्राविधिक शिक्षा। वर्तमानको प्रतिस्पर्धात्मक युगमा प्रतिस्पर्धा गर्दै आफ्ना अन्तर्निहित क्षमताहरूलाई बाहिर प्रस्फुटन गरेर समयको माग अनुसार अनुसन्धान र आविष्कार गर्ने अन्तर्निहित क्षमता भएका र आफ्ना उत्साहित चाहनाहरूलाई दबाएर राखेका मानिसहरूलाई अव्यवहारिक किताबी ज्ञानले पछाडि पार्ने गर्दछ। त्यसकारण वर्तमान समयमा चुनौतीपूर्ण प्रतिस्पर्धा गर्दै आइरहेका हाम्रा वर्तमानका युवावर्ग र भविष्यका यस राष्ट्रका कर्णधारलाई प्राविधिक शिक्षाको अत्यावश्यक रहेको छ। वर्तमानका बालबालिकाहरूले पनि गोकन्ती विद्याभन्दा बढी सिपमूलक र व्यावहारिक शिक्षा आर्जन गर्न रुचाएको देखिन्छ। त्यसकारण प्रत्येक विद्यालयमा प्रविधियुक्त व्यावहारिक शिक्षाको विकास भएमा यसबाट राष्ट्रले चाँडै नै शैक्षिक, आर्थिक र व्यावहारिक उन्नयन गर्न सक्ने विश्वास पनि गर्न सकिन्छ। नीति श्लोकमा भनिएको छ, येषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्म ते मृत्युलोके भुवि भारभूता मनुष्य रूपेण मृगाश्चरन्ति। अर्थात् जोसँग सिपयुक्त विद्या छैन त्यो मानिस मनुष्यको रूपमा पशु सरह हो। त्यसकारण वर्तमानको विज्ञान र प्रविधिको युगमा वर्तमान शैक्षिक प्रणालीलाई अत्यन्तै प्रविधिमय बनाउनु आवश्यक रहेको छ। सभाध्यक्ष महोदय, हाम्रो देश एक कृषि प्रधान देश हो। यहाँ प्राविधिक शिक्षाकै अभावका कारण नेपालका प्राकृतिक सम्पदाहरू अझै पनि विश्वसँग परिचित हुन सकिरहेका छैनन्। नेपालको कृषि प्रणालीमा नयाँ नयाँ प्रविधिहरू भित्र्याउन सकेमा यहाँको कृषि क्षेत्र तथा यहाँका कृषक वर्ग दुवैलाई विभिन्न सिप तथा नयाँ नयाँ कृषि प्रविधिहरूसँग परिचित हुने सुनौलो अवसर प्राप्त हुन सक्छ। यहाँका युवा वर्गलाई समेत आफ्नो श्रम र सिप खाडी मुलुकमा होइन आफ्नै मुलुकमा पोख्ने सुनौलो अवसर प्राप्त हुन सक्छ। यसका लागि आजका युवा वर्गलाई केवल आत्मविश्वासी र प्राविधिक शिक्षाको खाँचो रहेको छ। यसका लागि विभिन्न संसाधनहरूको पनि विकास हुनु अत्यावश्यक रहेको छ। अब म प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने शीर्षकको निष्कर्ष स्वरूप के भन्न चाहन्छु भने हाम्रा नेपालका अधिकांश मानिसहरू निम्न र निम्न मध्यम वर्गमा पर्दछन्। प्राविधिक शिक्षाले मात्र हाम्रो समाजका सम्पन्न र विपन्न अर्थात् हुने खाने र हुँदा खाने दुवै वर्गलाई समेट्न सक्छ। हामीलाई आत्मनिर्भर बन्नको लागि सैद्धान्तिक होइन व्यावहारिक शिक्षाको आवश्यक पर्दछ। महोदय, देशलाई केवल विकासको माध्यमको जरुरत छ भने हामीहरूलाई मात्र आत्मनिर्भर शिक्षाको। त्यसकारण वर्तमानको बदलिँदो समयसँग प्रतिस्पर्धा गर्न र बेरोजगार सङ्ख्या न्यूनीकरण गर्नका निम्ति आजको समयमा प्राविधिक शिक्षा अपरिहार्य आवश्यकता बनेको छ। यति भन्दै म आफ्ना तर्कहरू यहीँ अन्त्य गर्दछु। अन्त्यमा न चौरहार्यं न च राजहार्यं न।